यहाँ उसको चाहिँ यहाँ कबोर्ड बनाउँदैछ कि, अन्त यहाँ के हो त?
ओइ कभर।
कबोर्ड होइन, लुगा राख।
गरास।
बगनबेली क्या दामी फुलेछ नि यो। ल्याएको 100 रुपियाँमा हो, यत्रो ठुलो भइसक्यो। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अन्त आज चाहिँ स्याटरडे हो, छुट्टी छ। अनि आज चाहिँ दिनभरि अब घरमा यताउता गर्नुपर्ने छ। घरमा बसेपछि कामै सक्दैन, के के तुन तुन त्यान त्यान के के हो के के होइन। अनि अघि नै उठेर मैले खानापिनाहरू पनि बनाउँदैछु होइन। अनि आज दिनभरि के के गर्नेछु, कसो कसो गर्नेछु, आज त्यही भिडियोहरू चाहिँ तपाईँ कहाँ पेस गर्ने चाहिँ। यहाँ सब्जी पाक्दैछ, यो चाहिँ पाकिसकेको हो। यो चाहिँ पराईको टुसामा चाहिँ मैले छुर्पी हालिराखेको छु, मिठो हुन्छ एकदमै दामी। अनि यो चाहिँ चटेला, यो चाहिँ चटेला चाहिँ तेलमा मात्रै मजाले फ्राई गर्नुपर्छ हो, एकदम मिठो हुन्छ। यहाँ फ्राई हुँदैछ हो। अनि यहाँ चाहिँ मैले चामल धोएर पनि भिजाइराखेको छु, भिजायो भने चाहिँ नरम हुन्छ नि त। अन्त अब एकछिनमा बसाल्छु। बिहान बिहान चाहिँ म यस्तो खान थालेछु गाइसहरू। यहाँ हेर्नुहोस् है, यो चाहिँ मैले सोँप अन्त ज्वानो अलिकति मेथी अलिकति जिरा हालेर चाहिँ मजाले उमालेर चाहिँ यस्तो खानु थालेको छु। यसले चाहिँ पेटहरू सफा गर्छ अरे नि त भनेर चाहिँ सुनेको थिएँ। अनि मैले चाहिँ निकै भयो ट्राई गरेको हो। अनि खाँदैछु। दिन चाहिँ यस्तो भइराखेको छ कि तपाईँहरूलाई देखाउँछु है म। ओ आमामामामा दामी हो केटीकानी स्कुल हो पर चाहिँ यो केटीकानी स्कुल चाहिँ यो हो। अनि ऊ पारी पारी हेर्नु नि कस्तो दामी भइरहेछ, घामहरू लागिरहेछ। अब यहाँतिर पनि सबै सफा गर्नुपर्ने छ, रुमहरू पनि सफा गर्नुपर्ने छ यहाँ भित्रभित्र हो। यो बेडसिटहरू पनि चेन्ज गर्नु छ। अझ धेरै कामहरू छ। तपाईँहरू चाहिँ कतिजनाले मलाई अस्ति बाटोतिर भेट्दाखेरि सोध्नु हुँदै थियो नि होइन, के भन्छ तपाईँ भिडियो पनि गर्नुहुन्छ, फेसबुकमा पनि हाल्नुहुन्छ, युट्युबमा पनि हाल्नुहुन्छ होइन, ड्युटी पनि जानुहुन्छ, सबैतिर भ्याइरहेको हुन्छ, बिहा घरमा कामहरूदेखि हस्पिटलमा बिमारी यताउता सबैतिर भ्याइरहनु भएको हुन्छ। कसरी चाहिँ भ्याउनुहुन्छ हौ? हामी त खै बिहान उठेर यताउता घरमा अलिअलि कामहरू गरेर ड्युटी जाँदै ठिक हुन्छ भनेर चाहिँ सोध्नु हुँदै थियो कि। त्यो चाहिँ अब म एकदमै म्यानेज गर्छु हो। अनि यता भिडियो पनि बनाउँदै गर्छु, कोही बेला खानापिना पनि बनाउँदै गर्छु, कोही बेला सफा सुग्घर गर्दै गर्छु यताउता सबै हो। अनि ला मेरो यहाँ सब्जी पनि यसरी चलाउँदै गर्छु हो। अनि यहाँ सब्जी एउटा सब्जी पाक्यो, अर्को सब्जी अब यो पनि पाक्यो हो। अनि यहाँ माम पनि बसालिराखेको छु यसरी हो। अब यो माम पनि स्वाइँ सिटी लाग्छ, यहाँ पानी पनि तताइसकेको छ हो। अन्त त्यही हो, यताउता सबै म्यानेज गर्छु। यहाँ मेरो बुढो चाहिँ यसरी बिहान उठेर चाहिँ टिभी हेरेको हेरेको छ हो।
Thank you, तपाईँहरूलाई नमस्कार छ, धेरै धेरै thank you छ।
के गर्नु अब?
भिडियोमा तपाईँले कमेन्ट गरिदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, thank you छ। आन्टी एन्टरटेनमेन्टलाई तपाईँले अगाडि बढाइदिनुहोस्, तपाईँहरूको पनि अगाडि बढ्नेछ गाइसहरू। Thank you, धन्यवाद।
म चाहिँ अब यहाँ माथि बहिनीलाई सब्जी लगिदिएको, यताको चाहिँ उयो टुसा, उताको चाहिँ चटेला फ्राई एकै ठाउँ उहीँ माथि त हो, छोप्नु सोप्नु पनि पर्दैन, यतिकै पुगिहाल्छ हो। लगिदिएको माथि पनि पकायो, पकाउनु त पकायो होला, उनीहरू त बिहानै पकाउँछ। अन्त यो पनि लगिदिन्छु। गेट त ठुङ पो गऱ्यो त, आफै तर्सेको नि म त। यो उकालो लाग्दा चाहिँ मलाई चाहिँ पुरा थाक्छ हो, सिँढी सिँढी सिँढी। ल ए अलिकति सब्जी ल्याइदिएछु है। के यो चाहिँ अनलाइनको लुगा?
अँ।
मजाको रहेछ त, मजाको चाहिँ।
तर गरम महिनामा त साह्रो अलिक गरम हुन्छ कि बा है।
लगाएर देखा न। के हुँदैन त, यस्तोहरू त कति लाउँछ, के कसो। अनि सरम हुन्छ भने चाहिँ किन मगाएको हुन्छ है?
यत्रो छ नि। कहाँ यो म बाहिरबाट यति लाएर हिँड्छु त, अनि यो भित्रबाट लाउने नि।
जुम्बा जाँदा लाउने पनि भन्छ, जुम्बामा चाहिँ यो भित्र
जुम्बा जाँदिनँ, जुम्बा घरभित्र दैलो थुनेर हुन्छ मेरो जुम्बा फेरि। म त अर्कै खालके छु नि मान्छे कि। जुम्बा चाहिँ गर्छु, डेक आफ्नैमा बजाएर चाहिँ ठुलो बजाएर दैलो चुक्कुल लाएर चाहिँ जुम्बा गर्छु नि त। अन्त त्यहाँबाट जुम्बा गरिसकेर कहीँ अरू जग्गा लाउनु पऱ्यो भने त फेरि यसको बाहिरबाट फेरि सानो ज्याकेट लगाइन्छ नि।
यो कहाँ हो त यत्रो
त्यतिकै लगाएर पनि गर्छ त, कति दामी देख्छ।
यत्रो बालिसवाला लाएर कहाँ जानु?
होइन हौ, यो लगाएपछि नि यत्तिको तल जान्छ होइन, यहाँ टक्कै, अनि कस्तो दामी देख्छ त अन्त।
राम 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 राम, यो लगाएर त म त एक दिनको लागि निक्लिनु पर्यो रोडमा भने त म त।
लाउँछ नि, तर तँलाई चाहिँ त्यो पहिल्यै सानैदेखि बानी नभएको, त्यो भएको नि खासमा चाहिँ।
लुगा चाहिँ
मिचुङ चाहिँ जिमबाट पनि आइपुगिसक्यो, ऊ खतरा भएर हो बल्यो अरे मिचुङ।
हजुर, छाती दुख्यो, अब माम खान्छु।
अब माम खाएर चाहिँ के छ काम?
भात खाएर लुगा धुन्छु।
ल खाउ गएर ल, मैले सब्जी अलिकति पुऱ्याइदिइरहेको छु यसको। ल हामी चाहिँ भात पनि खानु थालेको हो, मेरो बुढो त अघि थाली पनि सक्यो भात खानु। दही छ यता, अनि यहाँनिर परेङको टुसा, डल्ले खोर्सानी,
आज चाहिँ एकदम भेज राइस।
भेज राइस खाएको। मेरो चाहिँ भात खानु थालेको। अब मेरो चाहिँ यहाँनिर परेङको टुसा, अनि यो चटेला चाहिँ एकदमै मिठो हुन्छ हो, तेलमा मात्रै फ्राई गर्नुपर्छ। मुखमा पानी आइहाल्छ डल्ले खोर्सानी। अनि मोही चिसो मिठो। अब म चाहिँ खाएँ ल गाइस। जम्मा मिठो। मेरो फेभरेट। अब अहिले चाहिँ खाना पनि खाइसक्यो। अनि खाना खाइसकेर मैले सनाक सिनिक पारेँ, भाँडाहरू पनि सबै धोएर राखेँ हो, चटाक चिटिक पारेँ। अब यहाँ घरहरू सफा गर्नु छ, यो सिटिङ रुमहरू सबै सफा गर्नु छ हो। यहाँतिर कस्तो मैला भइरहेको छ। अनि यहाँ फुलहरू पनि एक दुईवटा रोप्नु छ। अब चाहिँ मैले सफा पनि गरिसकेँ, यहाँ सनाक सिनिक बनाएँ। यहाँ माथि माथिको सबै झारझुर पारेँ। म चाहिँ फेरि सफा गर्नु पऱ्यो भने चाहिँ तलै मात्रै गर्दिनँ नि हो, यता माथि माथि सबै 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 पुछपाछ झारझुर माकुराको जालहरू सबै सफा गर्नु मनपर्छ। यता यता कुना काप्चा यता यतातिर पनि हो। अन्त त्यसले गर्दा मलाई चाहिँ पुरा टाइम लाग्छ। सनक्कै यो सबै टकटकाएको हो। यतातिर पनि सबै पुछपाछ गरिसकेँ। यहाँ हेर्नु नि मेरो प्लान्टहरू कत्रो कत्रो भएको छ। यहाँ पनि सनक्क पारेँ, यतातिर पनि सनाक सिनिक हो, यतातिर पनि सनाक सिनिक पारेँ। मुनि पनि पुछपाछ सफा टकटकाइ टुकटुकै सबै सफा भयो। अब यो भेन्टिलेसन चाहिँ अलिक पुछ्नुपर्ने छ कि यो अस्ति भर्खर पुछेको, फेरि यो खानाहरू पकाउँदाखेरि माथि सबै जाँदो रहेछ कि, अनि पुरा अलिक मैला भइरहेछ यो माथिको भेन्टिलेसन चाहिँ, त्यो पुछ्नुपर्ने छ अब। अनि यहाँ बाथरुम सफा गर्नुपर्ने छ हो, सनक्कै पारेर। अनि त्यहाँदेखि उतापट्टिको रुमहरू सफा गर्नुपर्ने छ नि हो। काम भन्ने कहिले सक्दैन। यतातिर पनि सबै झारझुर पुछपाछ गरिसकेँ, सनक्क भइसक्यो। अहिले एकछिनमा फुल पनि रोप्नु छ।
स्क्यानरमा हाल्छु कि त त्यतै हाल।
यहाँ उसको चाहिँ यहाँ कबोर्ड बनाउँदैछ कि, अन्त यहाँ के हो त, कबोर्ड होइन, लुगा राख।
ओइ कबर दरास दरास कपबोर्ड हो कपबोर्ड।
अँ कबोर्ड पनि भन्छ नि, कबोर्ड बनाउँदैछ नि यहाँ बसेर। मिचुङलाई चाहिँ के लिनु पठाएको हो?
मिचुङलाई चाहिँ नि
अँ
चारवटा ह्यान्डल होइन, अन्त चाहिँ 5 5 2 10वटा कब्जा लिनु पठाएको, तर 10 पल्टभन्दा बेसी फोन गरिसक्यो।
अँ अँ
सामान नै त्यही 10वटा छ हो।
दसैँपल्ट कल गरिसक्यो।
त्यति मात्रै कल गरेर चाहिँ त्यो के ननिभाउनु भनेको छ।
ए हो,
दोकानीले उसलाई अब उड्छ कि बा समातेर त्यतै राख्छ भनेर हो कि अब के हो।
फोन चाहिँ अफ नगर्नु अरे।
फोन चाहिँ मम्मी नकाट्नुहोस् न, यत्तिकै बोलिरहनु नि भन्छ हो।
ला आयो, यहाँनिर हत्तो भइसक्यो है बिहानदेखि।
ए
बगनबेली क्या दामी फुलेछ नि यो।
अब राम्रो फुलेछ हौ।
यहाँ हेर्नुहोस् है बगनबेली क्या मिठो कलर छ नि यो। अर्को यो अर्को कलर रहेछ यो, यो
कति मजाले फुल्दैछ यो अर्कै। यो एउटामा दुई दुई खालके फुल्छ है तर।
हो रहेछ नि, यो कलर अर्कै, यो कलर अर्कै रहेछ नि।
यो यो रेड अर्कै हो। अर्कै
उयो आमामामा त्यो नि फुल्दै रहेछ।
यता यो
हिजो अस्ति त कम्ती थियो त, अहिले त है, आम्मामा।
अन्त बगनबेलीले चाहिँ यस्तो योहरू चाहिँ माया नगरी यस्तो फालिदिनु पर्दछ नि त यसरी।
ए।
यसरी यसरी क्या हो, यसरी। जति यस्तो नाङ्गे पाऱ्यो नि यसरी।
जति नाङ्गो पाऱ्यो त्यति।
त्यति यहाँ माथि फुल्दो रहेछ नि त।
कस्तो दामी फुलेछ।
हुनु त बिचरा रोडको छेउछेउको बगनबेलीलाई त कसले नाङ्गो पारेको छ र है, तर हामीले चाहिँ यो गमलामा रोपेकोलाई चाहिँ नि खासै चाहिँ यसरी चाहिँ गर्नुपर्दछ।
नाङ्गो पार्नु पर्यो।
अन्त चाहिँ डाइरेक्ट मल जति चाहिँ यहाँ माथि गएर फुल्दो रहेछ नि।
दामी भएछ।
यी लोप नगरिकन क्या।
यो चाहिँ म कहाँ गयो जस्तो लागेछ कि, पछ्याएर पछ्याएर लुगा उठाएर आएको माथि टेरिसमा गएर। उसलाई चाहिँ अब कहाँ गयो मम्मी भने जस्तो लागेछ कि ऊ पर हेर्नु। कम्ता पछ्याउँदा। अस्ति यो कबोर्ड बनाएको थियो, अन्त यो कबोर्डमा रङ चाहिँ मैले लगाएकै, यहाँनिर प्राइमर लगाइदिएको। यसमा चाहिँ अझै यो उयो लाउनु पर्ने छ कि सनमाइका लाउनु पर्ने छ हो। अन्त यो चाहिँ प्राइमर चाहिँ मैले ट्याप ट्याप लगाइदिएको, हेर्नुहोस् न, म आफै लगाएको। बाथरुम चाहिँ चटक्क सफा गरिसकेँ हो। मेरो एउटा कुरा चाहिँ नि, यो चाहिँ के साह्रो लुज भएको, यो पानी यो यस्तो गर्ने चाहिँ यिनीहरूको बनाउनु पऱ्यो। यो सानो सानो यस्तो कस्नु ओर्नु यताउता अलिअलि रङ सङ लाउनु ओर्नु चाहिँ म आफै गर्छु है सबै, किनभने सानो सानो कुरामा अब कता रङ पेन्टर बोलाइबस्नु होइन, अनि कता त्यहाँ यहाँनिर पेचकस गर्ने मिस्त्री भैया बोलाइबस्नु होइन, फेरि यहाँतिर बेसी पाउँदैन पनि हो। अन्त आफै गर्नुपर्छ यसो त जानेको कुराहरू त। यस्तो काम सिकिराख्यो भने चाहिँ एकदम राम्रो हुन्छ क्या, दुःख पाउँदैन। काम केही जानेको छैन भने चाहिँ फेरि साह्रै दुःख पाउँछ। यत्रो काम पनि अर्कालाई बोलाउनु पर्छ हो, न अर्का भनेको बेलामा आइदिन्छ, उनीहरू पनि बिजी हुन्छ, त्यस्तो हुन्छ कि। निकै कसेँ मैले। ल मैले मजाले बनाएँ, मजाले कसेँ। बिहानदेखिको लु टक्कै 3 बज्नु आँटेछ हो। मेरो चाहिँ 100मा चाहिँ 90% काम चाहिँ सक्यो। यताउता गर्दा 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 तपाईँहरूले सोच्नुहुन्छ होला यत्रो यत्रो कोठा, अब चार पाँचवटा कोठामा पनि यति बेसी काम चाहिँ के को भनेर सोच्नुहुन्छ होला कि, तर यति बेसी काम हुन्छ कि सक्दै सक्दैन क्या। अरू बेला त अब घरमै बस्ने भए त ठिकै छ, अरू बेला पनि गरिहाल्छ होइन। अब ड्युटीहरू जानुपर्छ, त्यसले गर्दा भ्याउँदैन नि त। अनि घरमा बसेको बेला चाहिँ मलाई चाहिँ सबै काम गर्नु मनपर्छ हो। पानी खाएको छुइनँ अहिलेसम्म बिहानदेखिको। अनि त्यो कसकासहरू थियो, स्क्रुड्राइभरहरू सबै घरमा किनेर राखिरहेको छ। अन्त कसकासहरू थियो, अलिक लुजहरू भएको थियो नि त। अब त्यतिको लागि कहाँ मिस्त्रीहरू बोलाइबस्नु होइन, त्यो सानो सानो घरको कुराहरू त यताउता गर्ने त आफै बनाउँदा पनि हुन्छ नि त होइन। सबै कुरा सिकिराख्यो भने त आफूलाई नै फाइदा हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सबै बनाइराखेको छु मैले चाहिँ। अब एउटा काम छ, फुल राख्नुको लागि चाहिँ यो काठ चाहिँ मैले ऊ तलबाट चाहिँ टिपेर ल्याएको, हिलै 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 रहेछ कि। अन्त हेर्नुहोस् न, यो चाहिँ फुल राख्नुको लागि ल्याएको। मेरो मार्तल पनि छोडेछु अघि अस्ति यो ठाउँको ल्याएको। मार्तलहरू सबै रेडी हुन्छ हाम्रो चाहिँ। अब यो मार्तललाई यहाँ राख्दा होइन, अलिक सुकाउनु पऱ्यो, ख्या लाग्छ होला भरे। ख्या लाग्यो भने त फेरि अड्डी हुन्छ। अब यहाँनिर चाहिँ फुल राख्छु म, त्यो काठ लगाएर काटौँ यहाँ चाहिँ। पहिला बाथरुम बन्द गरिहालौँ। लाइट पनि मारिदिइहालौँ यताको। अघिको काठ चाहिँ मैले यस्तो मजाले लगाइसकेको छु यहाँनिर। ए, अस्ति यो काठ चाहिँ यहाँसम्म पुगेन नि त, अनि यो चाहिँ मैले तलबाट लिएर आएँ। एउटा चाहिँ ऊ पर लगाएको छु, एउटा चाहिँ यहाँ लगाइसकेँ। मजाले अडिन्छ नि त यसरी चाहिँ।
यो ठिटीआमा प्लान्टेसन।
हो नि।
हजुर।
बिहानदेखिको हो, कामै सकेको छैन अहिले होइन। बल्ल बल्ल अब चाहिँ सक्नु आँट्यो। यसमा यो स्नेक प्लान्टमा मल थपेको अलिक हो, अस्तिदेखि थप्छु थप्छु भन्दै थिएँ। यिनीहरू बाहिर मैले रोपिसकेको छु, अब चाहिँ सक्नु आँटेँ। यहाँ पनि यो लाउनु थियो, लगाएँ हो, मजाले बनाएँ होइन।
हजुर, दामी।
यो चाहिँ सफा भयो। ए, यो अस्ति सिलगढीबाट रबर प्लान्ट ल्याएको, कत्रो ठुलो भएको छ नि।
यो चाहिँ रबर प्लान्ट।
अस्ति सिलगढीबाट 100 रुपियाँमा ल्याएको होइन नि, कति राम्रो भएको छ। अहिले यो गमलामा लगाएको नि, अस्ति त्यो उयसमा ल्याएको कि पटमा। अनि यहाँ ए यता नआउन, यहाँ मलै मल छ कि।
ए, हुन्छ।
त्यही बस्छ। ए यो पनि अस्ति सिलगढीबाट ल्याएको 100 रुपियाँमा हो, यत्रो ठुलो भइसक्यो। अनि यो चाहिँ अस्ति पटमा राखेको थिएँ मैले, नभ्याएर नभ्याएर आज चाहिँ मैले गमलामा, अस्तिको दिन गमला किनेर ल्याएर यी टक्क यहाँ स्नेक प्लान्ट यो 100 रुपिसमा, 150 भन्दै थियो, 100मा किनेर ल्याएको।
दामी रहेछ नि।
रहेछ। आजको मेरो अब लगभग लगभग सक्यो काम हो। अब चाहिँ खाजा 4 बजी होला, खाजा खाएको छैन हो।
म त दामी टाइमिङमा आइसकेँ।
हो, दामी टाइमिङ हो। ल, आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु हो, किनभने लामो भयो होला। आमाहरू के हेर्दैछ माथि?
त्यही।
बिजी होला आमा पनि, माथि बहिनी पनि बिजी छ, म पनि एकदम बिजी हो। अन्त भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। अहिले भरे एडिट गरेर यो भिडियो पनि हाल्नेछु। Thank you so much. तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आज दिनभरिको मेरो कामहरू के के हो, कसो हो, सबै तपाईँहरूलाई देखाएको। Thank you.